सम्पूर्णमा नमस्कार। कोरोनाभन्दा पनि खतरनाक भाइरस निपाह भाइरसको डर नेपाल, भारत लगायतका एसियाली राष्ट्रहरूमा बढ्दै गएको देखिन्छ। यस भिडियोमा हामी निपाह भाइरस एनआइभी को चर्चा गर्नेछौँ। यदि हजुरहरू डेली हेल्थ टिप्स च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला र यस भिडियोलाई लाइक गरेर सम्पूर्ण साथीहरूमा यो भिडियो सेयर गरिदिनुहोला। एनआइभी निपाह भाइरसको विषयमा हामी विश्व स्वास्थ्य सङ्गठनले दिएको सूचना अनुसार बुझ्नेछौँ। निपाह भाइरस भनेको के हो, सर्वप्रथम त्यो बुझ्नेतिर लागौँ। हजुरहरूलाई लाग्न सक्छ यो भाइरस भनेको एउटा सामान्य भाइरस हो, जुन चाहिँ हजुरहरूको गलत सोचाइ हो। यस भाइरसले सङ्क्रमित व्यक्तिको 40देखि 70 दिनसम्मभित्र ज्यान लिन सक्ने सम्भावना देखिन्छ। सर्वप्रथम निपाह भाइरस भनेको जुनोटिक भाइरस हो। जुनोटिक मिन्स यस्तो भाइरस जुन चाहिँ एनिमल जनावरबाट व्यक्तिमा सर्ने गर्छ, त्यसले जुनोटिक भाइरस भनिन्छ। वर्ल्ड हेल्थ अर्गनाइजेसन विश्व स्वास्थ्य सङ्गठनले भनेअनुसार सर्वप्रथम 1999मा यस रोगको सङ्क्रमण मलेसियामा देखिएको थियो। त्यसपछि 2001मा बङ्गलादेशमा देखियो। त्यसै गरी Eastern India, Cambodia, Ghana, Indonesia, Madagascar, Philippines र थाइल्यान्ड लगायतका धेरै देशहरूमा यसको सङ्क्रमण देखिएको थियो। निपाह भाइरस कसरी सर्न सक्छ भन्ने कुरो बुझौँ। निपाह भाइरस सुँगुरमा देखिएको थियो र सुँगुरको मासुबाट मान्छेमा सरेको थियो। मलेसियामा सुँगुरबाट मासुमा सरेको थियो भने बङ्गलादेश र भारतमा कसरी सरेको थियो भन्ने कुरा बुझौँ। फ्रुट ब्याट फलाहार चमेरा, फलाहार चमेराले खाएको जुठो फलफुलबाट सरेको थियो। एउटा व्यक्तिबाट अर्को व्यक्तिमा कसरी सरेको थियो भन्ने कुरो पनि बुझौँ। एउटा व्यक्तिको डाइरेक्ट कन्ट्याक्टबाट अर्को व्यक्तिमा सर्न सक्छ। साथै सङ्क्रमित व्यक्तिको इन्फेक्टेड पिपलको सेक्रेसन र एक्सक्रेसनको माध्यमबाट पनि हेल्दी पिपलमा निपाह भाइरस एनआइभी सर्न सक्छ। यस भाइरसको लक्षण 14 दिनभित्र देखिन्छ। यस भाइरसले सङ्क्रमित व्यक्तिको 40देखि 70 दिनभित्र ज्यान लिन सक्ने पनि सम्भावना देखिएको छ। र अब निपाह भाइरस एनआइभीको साइन्स एन्ड सिम्टम्स बुझ्ने कुरातिर लागौँ। टाउको दुख्ने, ज्वरो आउने, माइल्जिया, माइल्जिया भनेको मसल पेन, भोमिटिङ, घाँटी दुख्ने। यति मात्र होइन, केही व्यक्तिहरूमा निमोनियाको लक्षण पनि देखिने। गम्भीर अवस्थामा इन्सेफलाइटिस, इन्सेफलाइटिस मिन्स ब्रेन सुन्निने र सिजर जस्तो समस्या देखिन सक्छ, जसले 24देखि 48 घन्टाभित्र सङ्क्रमित व्यक्तिलाई कोमामा पुर्याउन पनि सक्छ। निपाह भाइरस कसरी डिटेक्ट गर्न सकिन्छ? यसको साइन्स एन्ड सिम्टम्स त्यति स्पष्ट नरहेको हुनाले यसले डिटेक्ट गर्न एकदमै गाह्रो रहेको कुरा डब्लुएचओले जनाएको छ। यसको एउटा मेन टेस्ट आरटिपिसिआर टेस्ट रहेको छ र अर्को इलाइजा टेस्ट, आरटिपिसिआर टेस्ट र इलाइजा टेस्ट रहेको छ र अरू टेस्ट पनि रहेको छ, जस्तै पिसिआर एस्से र सेल कल्चर। हजुरहरूको विचारमा आउला यसको उपचारको बारेमा डब्लुएचओले के कसो व्यवस्था मिलाएको छ। डब्लुएचओको सूचना अनुसार निपाह भाइरसको विरुद्धमा चलाउने ड्रग्स र भ्याक्सिन अझैसम्म डिस्कभर भएको छैन। ड्रग्सहरूको उत्पादन नभएको हुनाले यसको ट्रिटमेन्ट भनेको जति सक्दो सकेसम्म केयर गर्नु हो। निपाह भाइरसबाट कसरी बच्न सकिन्छ? इन्फेक्टेड एनिमल्सलाई हटाउने, सकेसम्म इन्फेक्टेड एनिमल्सलाई छुँदै नछुने। यदि छुनै पर्ने अवस्था आएको छ भने ग्लोभ्स र अरू प्रोटेक्टिभ कपडाहरू लगाएर मात्र इन्फेक्टेड सङ्क्रमित जनावरहरूले छुने। अर्को भनेको फार्मरहरूले फार्मलाई डिटर्जेन्ट लगायतका विभिन्न केमिकलहरूले फार्मलाई सफा सुग्घर राख्ने।
अर्को भनेको रेगुलर ह्यान्ड वास। हामी यस रोगबाट बच्नको लागि केयरको धेरै आवश्यक रहेको छ भन्दै डब्लुएचओले जनाएको छ।